सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरिता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो टेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। नारी सशक्तिकरणको कुरो अझ यहाँ बहिरा नारीसँग जोडिएको छ र बहिरा नारीहरूको सशक्तिकरणसँग जोडिएको छ। यति धेरै मर्म भाव सरौतोले बोक्छ भन्ने कुरो मैले सोचेको थिएन। निर्माता लक्ष्मी जोशीजी, त्यसपछि सिर्जना जोशीजी, लक्ष्मीजी, त्यसपछि गएर सुरनजी होइन, सुरनको भाइ हुनुहुन्छ, त्यसपछि गएर श्री, त्यसपछि निर्देशक हरि लगायतको समग्र टिमले जुन मेहनत गरेको छ त्यो मेहनत आफैमा निकै महत्त्वपूर्ण छ। उहाँहरूको नयाँ प्रस्तुति हो, पहिलो प्रयास हो। औपचारिक रूपमा निर्माता पनि पहिलो पटक फिल्मी जगतमा प्रवेश गर्दै हुनुहुन्छ, निर्देशक पनि पहिलो पटकै हो क्या हो यहाँको व्याख्या अनुसार, अनि एउटा सुन्दर कलाकार हिरोइन पनि पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि पहिलो पटक हो। हरेक सिने जगतमा कलाकार सेक्टरमा काम गर्नेहरूले के खोज्नुभयो होला? नयाँ प्रतिभाहरू आउनेछ, नयाँ कलाकारिताहरू प्रस्तुत हुनेछ, नयाँ नयाँ निर्देशकहरू जन्मनेछ, नयाँ नयाँ निर्माताहरू जन्मनेछ, नयाँ नयाँ कलाकारहरू जन्मनेछ। तर मैले एउटा अर्को महत्त्वपूर्ण चिज खोजेको छु यो फिल्मबाट। मैले खोजेको छु एउटा कलाकार मात्र नभएर, एउटा निर्देशक र निर्माता मात्र नभएर समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। त्यो सँगसँगै उहाँहरूले सङ्कलन भएको रकम बहिराहरूको निम्ति समर्पण गर्ने जुन एकदम महत्त्वपूर्ण भाव प्रकट गर्नुभएको छ, त्यो भावले मलाई यहाँसम्म डोर्यायो है वास्तवमै भन्नुपर्दाखेरि। तसर्थ मैले सिर्जनाजीसँग लगायतका निर्देशक र फिल्म कलाकारहरूसँग कलाकारिता मात्रै होइन, तपाईँहरूको जीवन निर्माणसँग मात्रै होइन, समाज निर्माणको निम्ति कता कता जोडिएको सानो सानो सामाजिक भावनाहरू छ, त्यो यसरी फुलोस् कि वास्तवमै समृद्ध नेपाल बनाउनको निम्ति नेपाल सरकारले मात्र सम्भव हुँदैन, सिङ्गो नेपाली जनता प्रतिबद्ध हुनपर्छ भन्ने भावलाई अझ हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको वास्तवमै भन्नुपर्दाखेरि। र मलाई फिल्म मन पर्यो। साङ्केतिक भाषामा भन्ने यहाँ एउटा भाव आयो। हामी 27 महिना भैरवनाथ घरमा बेपत्ता जीवन बिताउँदाखेरि बडो मुस्किल हुन्थ्यो। पछाडि हात बाँधिएको हुन्थ्यो हत्कडीले, अनि आँखामा पट्टी बाँधिएको हुन्थ्यो। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैनथ्यौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। तर मलाई अलिअलि आउँछ पनि, हुन त सिक्या होइन। उहाँले धेरै मेहनत गर्नुभयो अरे, 6-7 महिना साङ्केतिक ल्याङ्ग्वेजको क्लास लिनुभयो अरे, त्यसपछि लगभग 2 वर्ष जति होइन उहाँले कराटे पनि खेल्नुभयो अरे। त्यति धेरै मेहनत गर्नुभएको छ। तर मैले भैरवनाथ घरमा बस्दाखेरि सित्तैमा सिकेको थिएँ, विकल्प थिएन, बोल्न पाइँदैन थियो।
अर्को साथीसँग कुरो गर्न पर्दाखेरि हामी साङ्केतिक ल्याङ्ग्वेजमै बोल्थ्यौँ। तसर्थ साङ्केतिक ल्याङ्ग्वेजसँग नजिक म पनि छु। भन्न खोजेको के हो भने बहिरा हुँदाखेरि समाजमा जुन उत्पीडन हाम्रो नेपाली समाजमा भोगिराखेको छ, बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बहिरी भनिन्छ, लाठी भनिन्छ, जुन शब्दहरूले अपमान र उत्पीडन गरिराखेको छ, जुन शब्दहरूले विभेद गरिराखेको छ, ती शब्दहरू, ती विभेदमा परेका महिलाहरूलाई एउटा नयाँ ऊर्जा, समाजको लागि म पनि सक्षम छु, जुन आँट भन्ने कुरो गर्नुभयो नि उहाँले, त्यो आँट वास्तवमै समग्र बहिरा समुदायहरूलाई त्यो आँट, त्यो हौसला प्रदान होस्, जसले म पनि यो नेपालको सक्षम नागरिक हुँ र समाजको उत्पीडन र दमनबाट होइन कि समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने हिम्मत र तागत यो फिल्मले दिन खोजेको छ र यो कलाकारिता सेक्टरबाट दिन खोजेको छ। म त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु, किनकि राष्ट्र निर्माणको मैले कुरो गरेँ, राष्ट्र निर्माणमा सबैको आफ्नो भूमिका हुन सक्छ। चुनाव जितेर जाने नेताहरूले मात्र राष्ट्र निर्माण गर्ने होइन, हामी सबैले गर्ने हो। कलाकारिता सेक्टरबाट वास्तवमै भन्ने हो भने धेरै भावहरू हामी प्रकट गर्न सक्छौँ, समाजमा रहेका विकृतिहरूको खण्डन गर्न सक्छौँ कलाकारिता सेक्टरबाट, समाजमा रहेका सबल पक्षहरूको उजागर गर्न सक्छौँ कलाकारिता सेक्टरबाट। तसर्थ नेताले बोलेर गर्ने भावभन्दा सहजै एउटा कलाले प्रस्तुत गर्ने भाव निकै महत्त्वपूर्ण हुन्छ र छिटो बुझ्छ। तसर्थ म के भन्न चाहन्छु भने हामी एक त युवा पनि हौँ, युवा जगतको यहाँ निकै सशक्त भूमिका देखियो। राष्ट्र निर्माण सँगसँगै तपाईँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र म अहिले यो फिल्म अवश्य राम्रो हुनेछ। किन राम्रो हुनेछ भने यसले त्यो वर्गलाई, त्यो समुदायलाई समेट्न खोजिएको छ जुन समुदाय वास्तवमै अपहेलनामा परेको छ। त्यो समुदायले वास्तवमै आफू नागरिक भएको अनुभूति गर्न पाएको छैन। त्यो समुदायले वास्तवमा आफूभित्र भएको विशिष्ट क्षमताको आत्मसात गरेर उजागर गर्न पाएको छैन। त्यो समुदायको प्रतिनिधित्व गर्ने भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण फिल्म छ, राम्रोसँग चल्न पर्छ। यहाँबाट उठेका केही रकम, केही सहयोगको कुरो गर्नुभएको छ, यसले मलाई निकै छुएको छ। यसले आम हाम्रो गाउँघरमा भएका जो बहिरा समुदायमा हुनुहुन्छ उहाँहरूलाई निकै हौसला दिनेछ र समाज निर्माणमा उहाँहरूको नि भूमिका निर्वाह हुनेछ भन्ने कुरो विश्वास लिएको छु। र अन्तिममा यो फिल्मको समग्र सफलता सँगसँगै नयाँ निर्मात्री र अरू टिमलाई पनि सफलताको शुभकामना। तपाईँको फिल्मी जगतमा प्रवेशको नयाँ उचाइ लिन सकोस्, निर्देशकको पनि नयाँ उचाइ लिन सकोस्, अनि हाम्रो प्यारी बहिनी सुमीको झनै ठुलो सफलताले चुमोस्। अझै तपाईँहरूको यो टिमले, अरू कलाकार टिमहरू पनि हुनुहुन्छ है, तपाईँहरू सबैलाई जोडे यो टिमले अझै बढी राष्ट्र निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तिममा पुनः यो समग्र परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो विषय यहाँ अन्त्य गर्छु। धन्यवाद।
आज म यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र सरौतो छ त्यो चलचित्र पनि हेरिदिनुको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्टको दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेको यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू। र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि हुमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो, अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ, किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु, भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पाल दिनुहोला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलमै इन्भाइट गरेँ, किनभने साथीहरूले त भनि नै हाल्नुहुन्छ, त्यही पनि मेरो चाहिँ स्पेसल, किनभने हामीले बनाएको चलचित्र कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरले नहेरिकन त्यो मूल्याङ्कनको शब्दहरू आउँदै आउँदैन सायद त्यो जुनै पनि मिडिया मार्फत। त्यस कारणले गर्दा हजुरहरू पाल दिनुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ यसका कलाकार नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङै मार्न हुँदैन, मलाई त्यस्तो लाग्छ। र उहाँले गर्नुभएको जुन भाषा सिक्नुभयो त्यो वास्तवमा आफैमा गाह्रो भाषा हो। र अघि माननीय मन्त्रीज्यूले भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, हामी चलचित्रमा महिला सशक्तिकरणका कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो, तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई धेरै नै।
धेरै समय कम छ, यो बोल्ने काम धेरै हुन्छ, मलाई बोल्न दिनु यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय नरेश भट्टराईज्यू मेरो परम मित्र हुनुहुन्छ, हाइट नमिले नि हाम्रो मन असाध्यै मिल्छ। माननीय मन्त्रीज्यू स्वागत गर्न चाहन्छु लगायत सबै र विशेष गरी निर्माता हाम्रो चाहिँ सिर्जना जोशीज्यू, म धेरै अगाडिको उहाँ मेरो हाकिमनी पनि आज म गर्छु। KATH 97.9 FM म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ, हजुर थाहै नपाई फिल्म लाइन आइसक्नुलाई चाहिँ थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छमाया छपकैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि उहाँले हामी अब कलाकार मान्छे, हामीले बरु एकताल लिउन भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिनु भन्ने, तर उहाँले होइन नि लिनुपर्छ फेरि पनि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै होस् भन्दैन क भन्दैन होइन, सबै त्यो भनिरहने नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामा लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु होइन, सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छ माया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मेहनत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आओस् भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ। यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। म त नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेको चाहिँ रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ। अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भई खान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि गतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेर हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे भयो, मन नलाग्दा हेरे भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सक्नु नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकले रुचाउन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ। हाम्रोभन्दा बढी व्यापार गरोस्, अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु सबै टिमलाई। Thank you very much, धन्यवाद।
यस कार्यक्रममा उपस्थित आजको सम्पूर्ण चलचित्र कर्मी साथीहरू, हाम्रा आदरणीय नेता, हाम्रा केन्द्रीय सदस्यज्यू, यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूमा म सर्वप्रथम सिमरौनगढ नगरपालिकाको म प्रमुख, मेरो नाम चाहिँ विजय शङ्कर यादव। म सबैमा नमस्कार गर्न चाहन्छु। नमस्कार। र खास गरेर यो फिल्म चाहिँ सरौतो फिल्म, जुन सरौतोको बारेमा हाम्रो प्रमुख अतिथि मन्त्रीज्यूले धेरै कुरा चाहिँ यसको बारेमा भनिसक्नु भएको छ, टाइम कम छ। र सर्वप्रथम यो फिल्मको सफलताको म कामना गर्न चाहन्छु सम्पूर्ण सिमरौनगढ नगरपालिकाको तर्फबाट, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट। र यो फिल्म वास्तवमा मैले प्रत्यक्ष रूपमा सिमरौनगढ, जुन सिमरौनगढ एक यो देशको एउटा ऐतिहासिक ठाउँ हो, जुन सिमरौनगढ पहिला चाहिँ सन् 1097 सिमरौनगढ राज्य नै थियो यो देशको। सिमरौनगढ ससाना राज्यहरू हुँदाखेरि सिमरौनगढ राज्य भएको बेला यो एउटा ऐतिहासिक ठाउँ हो सिमरौनगढ। त्यहाँ चाहिँ हाम्रा सम्पूर्ण, खास गरेर हाम्रा मन्त्रीज्यू, यहाँ सम्पूर्ण व्यक्तित्वज्यूहरू हुनुहुन्छ, सिमरौनगढको बारेमा धेरैले थाहा नहोला, तर यो फिल्म चाहिँ सिमरौनगढमा हाम्रो हरि हुमागाईज्यूसँग काठमाडौँमै कुरा हुँदाखेरि मैले धेरै उहाँलाई प्रयास गरेँ कि सिमरौनगढ एउटा ऐतिहासिक ठाउँ हो, पर्यटकीय ठाउँ हो र एकदम सुन्दर पनि छ। त्यहाँ तपाईँ यो फिल्म निर्माण गर्नुहुन्छ भने अब सिमरौनगढ एउटा महत्त्वपूर्ण ठाउँलाई यो देशमा चिनाउने काम हुन्छ। र उहाँले जुन आफ्नो त्यहाँ लगभग 15-20 दिन दिन रात मेहनत गरेर यो फिल्मलाई बनाउनु भएको छ। यो फिल्मको उद्देश्य हो हाम्रो समाजमा भइरहेका गतिविधिहरू, नेगेटिभ गतिविधिहरूलाई यो फिल्मको माध्यमबाट एकदम चाहिँ समाजमा परिवर्तन आउँछ। र मैले उहाँलाई यो काम गरेको मैले हेरेको छु। म धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र म आफ्नो मन्तव्य यही समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि तथा खानेपानी मन्त्रीज्यू, विशेष अतिथिज्यूहरू र प्रोडक्सन जुन यो सरौतो फिल्मको टिम र विशेष गरेर सिनियर कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र उपस्थित हलमा हुनुभएको सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल पर्वतारोहण सङ्घको तर्फबाट म बधाई तथा शुभकामना दिन चाहन्छु। यो सरौतो फिल्म मार्मिक के छ भने यो हिमालको देश र तराईको देश, हिमालदेखि म हिमालमै काम गरेकोले हिमाल छोड्यो भनेदेखि के के बिर्सिया जस्तो हुन्छ। सगरमाथादेखि तराईसम्मको र माउन्टेन टुरिज्मको पनि सिनेरीहरू र कल्चर र हेरिटेजलाई कभर भएको छ। त्यसले गर्दामा यो विशेष गरेर आजको यो फङ्सन, यो कार्यक्रममा पनि प्रमुख अतिथिज्यू जुन आज निमन्त्रण भएको छ, उहाँ अर्को साहसिक के भने एकमात्र नेपालको प्रथम महिला मन्त्री सगरमाथा आरोही हुनुहुन्छ। त्यसले गर्दामा सगरमाथादेखि तराईसम्म समेट्नु सक्ने कुरोहरू, साहसिक जुन चाहिँ महिला सशस्त्रकरणको विषयमा कति के हुँदैछ भन्ने कुरा यो कलाकार क्षेत्रले दुःख भएको व्यक्तिहरूलाई पनि हँसाउन सक्नुहुन्छ। र अति हँसाएर मेरो जिन्दगीमा योभन्दा अर्को केही छैन भनेर मक्ख पर्ने व्यक्तिलाई पनि रुने बनाउन सक्नुहुन्छ। त्यसले गर्दा त्यसैको कारण चाहिँ कला र कलाकारहरूमा धेरै गुणहरू भएकोले सम्पूर्णले मिलेर यो क्षेत्रलाई डेभलप गर्नुको लागि नेपाल पर्वतारोहण सङ्घको तर्फबाट सक्ने सहयोग पनि हामी पनि गर्नेछौँ। र युवा नेता हुनुहुन्छ गणेश लामाज्यू, यहाँ सोसियलिस्ट पनि हुनुहुन्छ है। यस्ता राज्यमा विभिन्न कोणबाट काम गरिरहनु भएका व्यक्तिहरू छ। म यहाँहरू सबैले यो आज सरौतोको यो कार्यक्रममा पाल्नु भएर सबैलाई राम्रो हौसला जुटाउनु भएकोमा म आफू पनि साह्रै खुसी भएको छु। म निर्माता त होइन, निर्माताको बुवा सुमी मोक्तान विगत 2-4 वर्षदेखि जहिले पनि फाइटिङ मात्रै गर्थ्यो, यसले सबै कुटेर हिँड्ने हो कि भनेर मैले पिर भएको थियो। आज आएर यसको रिजल्ट आएको छ। जुन निर्माता भनेको चिज, सफलता भनेको चिज सगरमाथा चढ्नुलाई जिरो लेभलदेखि गएको जस्तै गयो, अहिले सुरुवात र पहिलो छ। र सबैलाई शुभकामना दिन्छु। Thank you very much यो टिम सम्पूर्णलाई र हलमा पाल्नुभएको मित्रज्यूहरूलाई पनि thank you Sumi Moktan. यसको निकनेम एउटा चाहिँ यो काली भन्थेँ क्या मैले, thank you काली। यो टिमको लागि शुभकामना र बधाई। नेपाल पर्वतारोहण सङ्घ र मेरो आफ्नो पर्वतारोहण सङ्घको वरिष्ठ टिम यहाँ हुनुहुन्छ। उहाँहरूले यो जुन माउन्टेन टुरिज्मको बारेमा र पोखराको म्युजियम लगायत यो अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घको एक्टिभिटी पनि यहाँ सिनमा देखेको कारणले गर्दामा भिजिट नेपाल 2020 नेपालले गरेको पर्यटन क्षेत्रलाई पनि यो सरौतो फिल्मले सहयोग पुर्याउने छ भन्ने म शुभकामना दिँदै मेरो दुई शब्द यसैमा अन्त्य गर्न चाहन्छु। Thank you.
कार्यक्रमका प्रमुख अतिथि बिना मगरज्यू, त्यसै गरी देशमा आसीन सम्पूर्ण दिवाश्रीजी, हरिजी, दाई, मेयर साहब लगायत सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने व्यक्तित्व, पत्रकार मित्र र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम त म यो आयोजक टिमलाई धन्यवाद दिन चाहेँ, मलाई पनि यो कार्यक्रममा बोलाउनु भयो। साँच्चीकै मभन्दा पहिला बोल्नुभएका मित्र साथीहरूले धेरै कुरा आइसकेको छ, समय छोटो छ। साँच्चीकै यो महिला सशक्तिकरणको बारेमा मान्य मन्त्रीज्यूले धेरै कुरा राख्नुभयो। उहाँले राख्नुभएका कुराहरूलाई अक्षर अक्षर मैले समर्थन गर्दै त्यही कुरा हो। म अलिकति छोटो अर्को कुरा गर्न चाहेँ। साँच्चीकै नेपाल समृद्ध देश बनाउने एउटा अभियानमा लागेको जुटेको देश, यो एउटा फिल्म लाइन यस्तो हुन पुगोस् जसले जसरी अहिले हाम्रो देशमा जसरी बलिउडको नाममा, हलिउडको नाममा जसरी पैसा बाहिरहेको छ, त्यो पैसा साँच्चीकै आज मैले यो सरौतो फिल्मको ट्रेलर हेरिरहँदा साँच्चीकै त्यो चिज मैले यहाँ पाएँ। अब नेपाली फिल्म पनि काबिल रहेछ, काबिल हुन्छ। साँच्चीकै अब नेपाली फिल्मप्रति नेपाली जनताको आकर्षण बढ्छ भन्ने कुरा यहाँ प्रमाणित भयो। र यो कुरा कुनै पनि चिजको मेहनत बिनाको प्रतिफल आउँदैन। जस्तै सुमी बहिनीले अहिले संसारमै बायोग्राफी, व्यक्तिको बायोग्राफीको बारेमा फिल्महरू बन्ने गएको छ। त्यसै गरी एउटा बोल्न नसक्ने समूहको प्रतिनिधित्व र जुन सुमी बहिनीले जुन यहाँ एक्ट गर्नुभएको छ, साँच्चीकै त्यसलाई गौरव गर्नुपर्छ। म हृदयदेखि सल्युट गर्छु। यसरी नै नेपाली फिल्महरू बन्दै गयो भने नेपाली फिल्मप्रति अवश्य पनि एउटा जनताको आकर्षण बढ्नेछ। र धेरै कुरा नराखिकन म पुनः यो सम्पूर्ण यो टिमलाई सफलताको कामना गर्दै, जुन किसिमले यो मलाई पनि लाग्यो यो सरौतो पहिला त कस्तो अनौठो नाम, हुन त यो सुपारी काट्ने चिज रहेछ, यहाँ आएर मैले थाहा पाएँ अनौठो नाम छ, तर हरेक चिजको मिनिङ्स हुन्छ, त्यो मिनिङलाई मिनिङफुल बनाउने काम यो टिमले गरेको छ। र यो फिल्म अवश्य पनि यहाँ मैले हेरेँ, बहिनीले जसरी मार्सल आर्टको ट्रेनिङ गर्नुभएको छ, जुन खालको यहाँ पहिला पहिलाको फिल्महरूमा धेरै आर्टिफिसियल अरूले गर्ने अनिखेरि देखाउने कुराहरू देख्थ्यो, तर यहाँ ट्रेलरमै आँगै सिरिङ्गै हुने गरेर आफैले धेरै कडा मेहनतका साथ उहाँले जुन प्रस्तुत गर्नुभएको छ, जुन एउटा प्रतिनिधित्व गर्नुभएको छ, त्यसको निमित्त पनि सुमी बहिनीलाई धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँको सफलताको कामना गर्दै यो टिममा हरिजी उहाँ काभ्रेवासी नै हुनुहुँदो रहेछ, यहाँ आएर चिनजान भयो र उहाँको बारेमा धेरै चर्चा सुने। उहाँ एउटा हरेक मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, यहीँ आएर थाहा पाएँ। र मेरो व्यक्तिगत तर्फबाट र म जुन संस्थामा आबद्ध छु त्यसको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा भए। हस्त, नमस्कार।